प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पूर्व महान्यायाधिवक्ता प्राध्यापक डाक्टर युवराज संग्रौलाले अमर्यादित अभिव्यक्ति दिएको दाबी सामाजिक सञ्जालमा भाइरल भएको छ। तर भिडियोलाई रुजु गर्दा फरक सन्दर्भको र पुरानो भिडियोमा भ्रामक दाबी जोडेर फैलाइएको देखियो।
प्रधानमन्त्री जसलाई हामीले प्रधानमन्त्री बनाएर उत्तरदायित्व दिएर पठायौँ, उहाँ चाहिँ सम्माननीय आसन ग्रहण गर्ने देउता बनाएपछि त्यो नेताले जनताको सेवा गर्छ? फटाशाला।
लोकेन तामाङ लगायतका टिकटक आइडीमा महान्यायाधिवक्ता प्राध्यापक डाक्टर युवराज संग्रौला बोलिरहेको भिडियो पोस्ट गरिएको छ। यही भिडियोमा प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिर जोडिएको छ। साथै भिडियोको थम्बनेलमा डाक्टर संग्रौलाले प्रधानमन्त्री विरुद्ध अमर्यादित र गालीजन्य अभिव्यक्ति दिएको दाबीसहितको वाक्यांश लेखिएको छ। दाबी सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिरहेको तथ्याङ्कले देखाउँछ। टिकटकमा भेटिएको एउटा पोस्टमा मात्रै 9000 भन्दा बढी रियाक्ट गरिएको छ। दाबीसहितको सो अडियोबाट 26 भन्दा बढी नयाँ भिडियो पुनरुत्पादन गरिएको छ। के पूर्व महान्यायाधिवक्ता प्राध्यापक डाक्टर युवराज संग्रौलाले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अमर्यादित अभिव्यक्ति दिएका हुन् त? भिडियोको वास्तविक सन्दर्भ पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। रुजु फ्याक्ट चेक टिमले मूल भिडियोको खोजी गर्ने क्रममा युवराज संग्रौला सेन्टर लगायतका वाक्यांश जाँच गर्यो। जाँचको नतिजास्वरूप युट्युबमा पोस्ट गरिएका केही भिडियोहरू फेला परे। हुलाक सञ्चार नामक युट्युब च्यानलमा पोस्ट गरिएको अलि पुरानो भिडियो पनि हामीले जाँच गऱ्यौँ। 2024 अगस्तमा पोस्ट गरिएको यो भिडियो र सामाजिक सञ्जालमा फैलाइएको दाबीसहितको भिडियोमा समानता देखिन्छ। भेटिएको भिडियोलाई हाम्रो टिमले राम्रोसँग जाँच गर्यो। जाँचका क्रममा भिडियोको 49 मिनट 46 सेकेन्डदेखि 50 मिनट 4 सेकेन्डसम्म प्राध्यापक डाक्टर युवराज संग्रौलाले गालीजन्य अभिव्यक्ति दिएको पत्ता लाग्यो। तर त्यो अभिव्यक्ति संग्रौलाले प्रधानमन्त्रीलाई लक्षित गरेका थिएनन्। उनले आफूलाई चाइनाको मान्छे भन्नेहरूलाई लक्षित गर्दै गालीजन्य अभिव्यक्ति दिएका थिए। यो अंशमा प्राध्यापक डाक्टर संग्रौला भन्छन्,
त्यति भन्दा भन्दै कुनै कुनै बदमासहरू युवराज संग्रौला त चाइनाको मान्छे भन्छन्। फटाशाला, लाज शरम छैन। म गएर पढाएर आउने मान्छेलाई अनि यो कसले भन्दो भन्छ भनेर अस्ति हेरेको त त्यो उता अनु दुईटाको खानेले मलाई त्यसो भन्दो रहेछ।
त्यस्तै मूल भिडियोको 46 मिनट 19 सेकेन्डदेखि 47 मिनट 17 सेकेन्डसम्मको एउटा सानो अंशलाई पनि दाबीसहितको सामग्रीमा जोडिएको देखिन्छ। उक्त अंशमा संग्रौलाले समाजको हरेक क्षेत्रमा वरीयता भएको भन्दै त्यसलाई अन्त्य गर्नुपर्ने धारणा राखेका छन्। यो अंशमा डाक्टर संग्रौला भन्छन्,
समाजका हर क्षेत्रमा वरीयता छ, पितृसत्ता छ, त्यही कारण श्रीमानहरूले श्रीमतीलाई कमजोर ठान्छन्। ओके, पितृसत्ता दाजुभाइमा पनि छ। जेठो दाजुलाई कान्छाले ढोग्नै पर्छ, बाहुनलाई जैसीले ढोग्नुपर्छ, ओके, छेत्रीलाई खत्रीले ढोग्नुपर्छ, गर्दा गर्दै विश्वकर्मालाई दर्जीले ढोग्नुपर्छ, मेयरलाई उपमेयरले नमस्ते गर्नुपर्छ। प्रधानमन्त्री जसलाई हामीले प्रधानमन्त्री बनाएर उत्तरदायित्व दिएर पठायौँ, उहाँ चाहिँ सम्माननीय, उहाँलाई आसन ग्रहण गराउनुपर्छ। आसन ग्रहण गर्न नपाएर अघि को आउनु भएन भन्दै हुनुहुन्थ्यो। अनि हामी जो भोट दिने यो देशका निर्माता हौँ, हामी चाहिँ असम्माननीय हुन्छौँ। त्यसकारण तपाईँहरूको यो सबै क्यामेरा र तपाईँहरू साथीहरूबाट एउटा सन्देश, नेपाली जनतालाई नेतालाई सम्माननीय र माननीय भन्न बन्द गर्नुहोस् भन्ने मेरो आह्वान छ। न्यायाधीशलाई माननीय भन्न बन्द गर्नुहोस्। मेरो कर खाने न्यायाधीश कसरी मेरो माननीय हुन्छ? म पो उसको माननीय हो त।
मिडिया सेन्टर लेखिएको ब्यानर अगाडि प्राध्यापक डाक्टर युवराज संग्रौला बोलिरहेको उक्त भिडियो केही महिना अघि मात्रै युट्युब च्यानलहरूमा पोस्ट भएको देखिन्छ। उक्त भिडियोको अर्को मूल अंश ओटिभी नेपाल नामक युट्युब च्यानलमा पनि पोस्ट गरिएको छ। निष्कर्ष, प्राध्यापक डाक्टर युवराज संग्रौलाले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अमर्यादित अभिव्यक्ति दिएका छैनन्। संग्रौलाले आफूलाई चाइनाको मान्छे भन्नेहरूलाई लक्षित गर्दै गालीजन्य अभिव्यक्ति दिएका थिए। फरक विषयमा बोलिएको अभिव्यक्तिलाई प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिरसँग जोड्दै भ्रामक सामग्री उत्पादन गरिएको देखियो।